15 नम्बरसम्म गरिसक्यौँ। अब टेलिफोन महसुल सम्बन्धीको प्रश्न गर्नु है त। जस्तो हेर्नुहोस् है, टेलिफोन महसुल दर अनुसार, टेलिफोन महसुल दर अनुसार, टेलिफोन महसुल दर अनुसार न्यूनतम 150 कलसम्मको, न्यूनतम 150 कलसम्मको शुल्क रु 200 लाग्छ। न्यूनतम 150 कलसम्मको शुल्क रु 200 लाग्छ, रु 200 लाग्छ। अनि के भन्छ त, 150 कल भन्दा माथि, 150 कल भन्दा बढीमा, 150 कल भन्दा बढीमा प्रति कल रु 2.50 लाग्छ, रु 2.50 लाग्छ भने 2.50 लाग्छ। मासिक भन्ने नि थप्नुपर्छ कहीँतिर, कहीँ मासिक थपिएन है, यहाँ अगाडि मासिक एउटा थप्नै पर्छ त। टेलिफोन महसुल दर अनुसार मासिक न्यूनतम, मासिक न्यूनतम शब्द जता राखेको टेलिफोन महसुल दर अनुसार के त, टेलिफोन महसुल दर अनुसार, टेलिफोन महसुल दर अनुसार मासिक न्यूनतम 150 कलसम्म शुल्कहरू 200 लाग्छ। 150 कलभन्दा बढीमा प्रति कल 2.50 लाग्छ। कुनै महिनामा कुनै घरले, अब घरमा टेलिफोन चलाए, कुनै महिनामा कुनै घरले जम्मा कति भन्यो, 1750 कल, 1750 कल फोन गरेको रहेछ, 1750 कल फोन गरेको रहेछ भने सो महिनाको 10% टेलिफोन सेवा शुल्क, 10% टेलिफोन सेवा शुल्क, टेलिफोन सेवा शुल्क भन्नाले टिएससी भनिन्छ, टेलिफोन सर्भिस चार्ज भन्छ। 10% टेलिफोन सेवा शुल्क र 13% भ्याट मूल्य अभिवृद्धि कर, 13% मूल्य अभिवृद्धि कर, 13% मूल्य अभिवृद्धि कर सहितको भ्याट भन्छ यसलाई इङ्ग्लिसमा, मूल्य अभिवृद्धि कर सहितको जम्मा महसुल कति पुग्छ, जम्मा महसुल कति पुग्छ, कति हुन्छ? ल यो पनि सामान्य हो, सेम विद्युतको जस्तै हो। र टेलिफोनपट्टि चाहिँ के गर्दो रहेछ क्वेसन बनाउँदा तपाईँहरूलाई, हो टेलिफोनवालामा चाहिँ टिएससी र भ्याट लगाइदिने खालि बनाउँदो रहेछ, बुझ्नुभयो नि। टिएससीमा चाहिँ सेवा शुल्क घटाउने होइन, जोड्ने, घटाउन कहाँ पायो, सेवा शुल्क पनि जोड्ने हो। यो सेवा शुल्क लिने भनेको के हो त? सेवा शुल्क भनेको वास्तवमा के हो त? सर्भिस प्रोभाइड गरे बापत, के हो त? सर्भिस प्रोभाइड गरे बापत भनेको सेवा उपलब्ध गराए बापत, सेवा भने नि यसलाई सेवा उपलब्ध गराए बापतको लिने चार्ज, त्यो पनि थपिने हो। जसले सेवा उपलब्ध गराउँछ त्यसले सेवा शुल्क लिन्छ कि होइन, सेवा शुल्क लिन्छ, सेवा शुल्क लिने, सर्भिस प्रोभाइड गर्ने। अब जस्तो तपाईँहरू कहीँतिर कुनै होटेलहरूमा खाना खान जाँदा पनि बिलमा सेवा शुल्क पनि जोडिदिया हुन्छ नि कहिलेकाहीँ होइन, अथवा सेवा दिए त्यसको पनि शुल्क ले भन्ने माग्यो होइन। अब हेर्नुहोस् त, क्वेसन सामान्य हो नि। टेलिफोन महसुल दर अनुसार मासिक न्यूनतम 150 कलसम्मको शुल्कहरू 200 लाग्छ।
150 कलभन्दा बढीमा प्रति कल 2.50 लाग्छ। कुनै महिनामा कुनै घरले जम्मा 1750 कल फोन गरेको हुन्छ भने सो महिनाको 10% टिएससी टेलिफोन सर्भिस चार्ज है, टिएससी भन्नाले telephone service charge, telephone service charge र 13% भ्याट सहितको जम्मा महसुल कति हुन्छ? अब कुरा चाहिँ कसरी आउने, यहाँ धेरैजना एन्सर निकालिसक्नु छ। अब यो 1750 कल मध्येबाट कति कल घटाउने? 150 कल हिसाब भइसकेको घटाउने, 1600 कल। 1600 कलमा चाहिँ रु 2.50 का दरले पैसा लिने, 16 दुना 32, 16 चौको 4000 पत्ता लाग्यो, 4000 रुपियाँ। 4000मा कति रुपियाँ जोड्नु पर्यो? 200 रुपियाँ न्यूनतम पनि जोडियो। यो गर्दा कति भयो? 4200 रुपियाँ। अब 4200 रुपियाँमा के गर्यो तपाईँहरूलाई? 4200 रुपियाँको 110%को 113%। एन्सर यही हो। एन्सर मात्रै यसरी आयो। कसरी आयो त? एउटा बाटो समात्दा जम्मा 1750 कल फोन भएको रहेछ, त्यो मध्येमा 150 कल चाहिँ न्यूनतमभित्र घुस्यो, न्यूनतमभित्र भएकोलाई घटाइदिइहाल्यो 1600 कल। 1600 कलमा चाहिँ प्रति कलको रु 2.50, 1600 इन्टु 2.50 गर्दा 4000, 4000मा अर्को 200 रुपियाँ पनि, त्यो 200 रुपियाँमा पनि सेवा शुल्क र भ्याट लाग्ने, सबै टोटल बिलमा उठेको रकममा, टोटल बिलमा कति रकम उठ्यो त्यो रकममा पहिले 10 पैसा सेवा शुल्क लाग्नु भनेको 110% र त्यति भइसकेपछि फेरि 13 पैसा भ्याट लाग्नु 113%। बुझ्नुभयो नि? 90 होइन भाइ, घट्ने होइन नि त, त्यो त जोडिने हो, घटाउनेपट्टि कहाँ लाग्नु भयो भाइ? तपाईँले के भन्नुभयो? 90/100 र 87/100 होइन भन्नुहुन्छ। सेवा शुल्क पनि कम्पनीले लिने, जुन कम्पनीले टेलिफोन प्रोभाइड गर्यो नि, जस्तो एनसेलले प्रोभाइड गर्ला, स्मार्ट सेल भन्ने हुन्छ, अनि पहिला एउटा युटिएल भन्ने पनि थियो होइन, धेरैवटा मोबाइल सर्भिस प्रोभाइडरहरू थिए कि पहिला होइन, धेरैवटा टेलिफोन दिनेवालाहरू थिए होइन, युटिएल, स्मार्ट, एनसेल। पहिला एनसेल भनेको त मेरो मोबाइल भन्ने थियो, पहिला त्यो कम्पनीको नाम मेरो मोबाइल भन्ने थियो, पछि एनसेल भइदियो, एनसेल भनेर तपाईँलाई प्रोभाइड गर्छ होइन, टेलिकम हो वास्तवमा त होइन। यो छुट होइन, सेवा शुल्क पनि जोडिने हो, छुट छुट भने हो नि त यो हो त, तपाईँले यसरी उल्टो बुझ्नु भएको छ। सेवा शुल्क पनि जोडिने, भ्याट पनि जोडिने, जति बिलमा रकम उठ्यो त्यति टोटल पैसामा सेवा शुल्क जोडेर भ्याट जोडेर। ल सल्भ गरौँ स्टेप बनाएर, यो सिधै तरिका त यो हो होइन, त्यही नै ठिक छ हो, 5220.60 ठिक रहेछ त्यही पक्कै। यहाँ भनेर लेखेर ल। अब यसैलाई ल्याङ्ग्वेजबाट बनाउँदा न्यूनतम कल सङ्ख्या कति हो त? न्यूनतम कल सङ्ख्या is equals to कति कल रे न्यूनतम? 150 भनेको छ। न्यूनतम कल सङ्ख्या 150। न्यूनतम महसुल कति हो त? न्यूनतम महसुल यो 150 कलसम्म चाहिँ 4 कल 5 कल भए पनि त्यो 200 रुपियाँ लिने भयो न्यूनतम महसुल, त्यो चाहिँ लिने हो। न्यूनतम भनेर चाहिँ त्यतिभित्र पर्यो। अनि 150 कल भन्दा जम्मा कल सङ्ख्या पनि लेखिदिइराखौँ न यहाँ पहिला। जम्मा कल सङ्ख्या कति भएको छ त्यो पनि लेखिदिइराखौँ। कति भएको छ जम्मा कल सङ्ख्या? 1750। जम्मा कल सङ्ख्या is equals to 1750। अब के भन्नुहुन्छ त? 150 भन्दा माथिको कल सङ्ख्या is equals to भन्दा 150 भन्दा माथिको कल सङ्ख्या is equals to 1750बाट 150लाई घटाउँ, कति भयो त? 1600। 1600। अब 1600 कलको जम्मा महसुल निकाल्नुहोस्। 1600 कलको जम्मा महसुल भनेर पत्ता लगाइदिनुहोस्। रु कतिका दरले लियो अरे त? रु 2.50 का दरले लियो। रु 2.50 इन्टु 1600, यो गर्दा 4000 पत्ता लाग्यो। यो 4000। अब के भन्ने हो त? टिएससी र भ्याट बाहेकको, टिएससी र भ्याट बाहेकको, के बाहेकको त? टिएससी र भ्याट बाहेकको जम्मा महसुल, टिएससी प्लस भ्याट बाहेकको जम्मा महसुल कति पत्ता लाग्छ? दुईटैलाई जोड्ने, यो जोड्दा रु कति थियो त? रु 200 रुपियाँ र अर्को कति त 4000 रुपियाँ। एकै ठाउँमा जोड्दा तपाईँलाई रु 4200 पत्ता लाग्यो। अब यो 4200मा पहिला 10% टिएससी जोडेर देखाउनु पर्यो हैन। अब यहाँ पहिले 10% टिएससी जोडेर देखाउनु पर्यो। 10% चाहिँ 10% टिएससी सहितको जम्मा महसुल भनेर पत्ता लाग्छ। 10% टिएससी सहितको जम्मा महसुल अब जोड्नु पर्यो कुनमा? रु 4200 प्लस रु 4200 को 10% जोडेर देखाउनु। रु 4200 प्लस 4200 को कति प्रतिशत? 10% जोडेर देखाउनु पर्यो। अब यो 4200 प्लस 4200 इन्टु 10 भागा 100, दुईटा जिरो जिरो कटियो। 4200 रुपियाँमा 420 रुपियाँ जोड्दा कति भयो त? 4600, 42 4 46, 4600, 4640 भयो पक्कै पनि। 4640 भयो होइन, हेर्नुहोस् त, रु 4640। यो भइसकेपछि 4620 चाहिँ होला, 4620 चाहिँ भयो। अब फेरि यसमा कति प्रतिशत भ्याट जोड्ने हो त? अब 13% भ्याट जोडेर देखाउनु पर्यो। फेरि भनेर लेखेँ, फेरि 13% भ्याट सहितको जम्मा महसुल, 13% भ्याट सहितको जम्मा महसुल अब कुनमा जोड्ने? यसमा जोड्ने। इक्वल्स टु रु 4620 प्लस रु 4620 को 13% जोडेर देखायौँ। यसरी जोडेर देखाउनु पर्यो, एकैचोटि 113% भन्न मिल्दैन, फर्मुलाबाट त गर्न सकिँदैन। यसै गरी ल्याङ्ग्वेजबाटै भयो, कसरी फर्मुलाबाट कसरी भन्ला, ल्याङ्ग्वेजैबाट भयो नि त यो। पहिला भ्याट जोडेर भन्यो भने पहिला भ्याट जोड्ने भन्नुहुन्छ, अब त तर भ्याट अन्तिममा जोड्ने भनिदिन्छ कि पहिला भ्याट भन्ने राख्दैन कि क्वेसन। हुन त पहिला भ्याट जोडेर सेवा शुल्क भन्ने त कहिले पनि लाग्दैन, पहिला सेवा शुल्क लिन्छ अनि त्यसैमा सेवा शुल्कमा पनि भ्याट लगाइदिन्छ। भ्याट भनेको जहिले नै अन्तिममा जोडिने कि, भ्याट भनेको जहिले पनि अन्तिममा जोडिने। अब यहाँ 4620 प्लस 4620 इन्टु 13 भागा 100 प्रतिशत हटाएको है। अब 4620मा कति पैसा जोडियो त? जिरो जिरो कट्यो। 4620 को 13% 500 कति जोडियो? कति जोडियो? एक्ज्याक्टमा आउँदैन, डेसिमलमा दशमलवमा कति जोडियो ल भन्नुहोस् त। 4620 को 13% भनेको 600.60 रुपियाँ, 600.60 जोडियो। यो जोडिँदा रु 5200 कति छ त अहिले? 5220.6, 5220.6, 5060 यसरी पत्ता लाग्यो। Therefore so महिनाको जम्मा महसुल यति पुग्छ भन्ने यसरी स्टेप बनाएर गऱ्यौँ। र कन्क्लुजन के लेखेर त? Therefore so महिनाको जम्मा महसुल कति? जम्मा महसुल रु 5220.60 हुन्छ भनेर यतिमै टुङ्ग्यो। टेलिफोनको हिसाबहरू सोद्धा चाहिँ सेवा शुल्क र भ्याट जोड्ने गरी सोध्दो रहेछ, उतापट्टि विद्युतपट्टि चाहिँ सोध्दैन प्राय। सोध्यो भने यही त हो, सेवा शुल्क जोड्ने, भ्याट त सोध्दैन, कहिलेकाहीँ सेवा शुल्क सोध्यो भने जोडिदिने त हो। अब एकपटक बुझाइदिनुहोस् भन्नुहुन्छ, हेर्नुहोस् है, टेबल बनाएर गर्दा नि हुन्छ, जसरी अब जसरी सजिलो लाग्छ त्यही ल्याङ्ग्वेज भने सजिलो होला अलिक। न्यूनतम कल सङ्ख्या 150 है, न्यूनतम कल सङ्ख्या 150, न्यूनतम महसुल रु 200।
के भयो त? गयो त। 10% टिएससी जोडेर आएको 4200मा 4200को 10% जोड्यो 420 जोडेपछि यति भयो। अनि फेरि के हो त तपाईँको यहाँ अब यतिमा 13% भ्याट जोडेको हो, यो 4620 प्लस 4620 को 13% जोड्यो, 4620 प्लस त्यति 13% हटायो, यति रुपियाँ जोडेपछि यति भयो, यति कुरा हो। र कहिलेकाहीँ टिएससी र भ्याट नबनिकन अब अनि 1750 फोन गरेको रहेछ भने सो महिनाको जम्मा महसुल कति पुगेछ भन्दा यही एन्सर भयो भने जम्मा महसुल यति भयो, यो भयो जम्मा महसुल। यसरी बुझ्नुभयो नि। टेलिफोनको फर्स्ट क्वेसन आजको यो। ल अर्को क्वेसनमा जाउँ। ल यस्तै खालको एउटा होमवर्क दिएपछि अर्को क्वेसनमा जाउँ है त। मेटेँ मैले यसलाई। गरिन्छ, यो सामान्य हो, यो घरायसी अङ्कगणित भनेको एकदमै सामान्य टपिक। टेलिफोन महसुल दर अनुसार न्यूनतम मासिक न्यूनतम 400 कलसम्मको शुल्क, 400 कलसम्मको शुल्क रु 600 लाग्छ। 400 कलभन्दा बढीमा, 400 कलभन्दा बढीमा प्रतिकल रु कति भन्नु त, प्रतिकल रु 3 लाग्छ। कुनै महिनामा कुनै घरले जम्मा कति भन्यो त, जम्मा कति कल गराइदियो, 400 त्यहाँ छ, 1700 भनेर 1700 कल फोन गरेको रहेछ भने सो महिनाको 10% टिएससी र 15% भ्याट सहितको जम्मा महसुल कति हुन्छ र यसलाई बनाउनु होला। अब यस्तो प्रश्नहरूमा टेलिफोन सम्बन्धीमा चाहिँ विशेष गरी तीनवटा अथवा चारवटा टाइप भनौँ, चारवटा टाइप, यसलाई स्क्रिनसट लिनु होला। भ्याट अगाडि निकाल्न किन मिल्थ्यो र? भ्याट जहिले पनि अन्तिममा हो क्या भाइ, भ्याट भनेको अन्तिममा बिक्री हुने बेलाको अवस्थामा हो। भ्याट अगाडि निकाल्न किन मिल्थ्यो? यसमा भ्याट अगाडि निकाले पनि त्यही हो आउने एन्सर, पहिले भ्याट लगाए पनि त्यही आउने हो, अनि सेवा शुल्क लगाए पनि त्यही आउने एन्सर चाहिँ हो। तर बाई रुल चाहिँ के हुन्छ त, भ्याट भनेको अन्तिममा बिक्री हुन तयार भएको बेलामा छुट दिने, नाफा जोड्ने, के के गर्ने सबै भइसकेपछि अन्तिममा मात्रै त हो भ्याट जोड्ने। एन्सर पनि निकालिसक्नुभयो, धन्यवाद भाइ, कति चाँडो निस्किन्छ एन्सर ल होइन। अब जस्तो टेलिफोनमा विशेष गरी चार प्रकारका भन्छ, चार प्रकारको एउटा अहिले भर्खर गरेको जम्मा महसुल भन्ने वाला, जम्मा महसुल भन्ने वाला, अर्को चाहिँ प्रतिकलको दर भन्ने वाला, प्रतिकलको दर भन्ने वाला, प्रतिकलको दर भन्ने, अर्को तेस्रो चाहिँ कल सङ्ख्या कति भन्ने वाला, र अर्को चाहिँ कति समय भन्ने वाला, कति समय फोन गरेको रहेछ भन्ने खालको। यो चारवटा टाइपहरू के टेलिफोनमा हामीले जम्मा महसुल भन्ने भर्खरै हेरिहालियो, प्रतिकलको दर भन्ने हुन्छ, अनि जम्मा कल सङ्ख्या भन्ने, यो दुईटा चाहिँ उस्तै हो, ठ्याक्कै उस्तै हो। र प्राय चाहिँ जम्मा कल सङ्ख्या कति गरेको रहेछ भन्ने यो तेस्रो नम्बरवाला टाइपको आउँछ, अनि कति समय फोन गरेको रहेछ भन्ने पनि हुन्छ, कति समय फोन गर्यो भन्ने खालको नि हुन्छ। अब जम्मा महसुल गरिहाल्यो, अब प्रतिकलको दर हेरौँ होला है तपाईँले, प्रतिकलको दर अनि कल सङ्ख्या अनि कति समय भन्नेवालामा जाउँ, ठिक छ। ल मेटेँ यसलाई मैले। प्रतिकलको दर कति भन्ने खालको एउटा हेरौँ, कति नम्बर, 18 नम्बर क्वेसन है त। यो स्क्रिनसट लिइसक्नु भयो भने होमवर्क गर्न दिएको क्वेसनलाई लिनु भएको छैन भने लिनु होला। यसको एन्सर त्यति आउँदो रहेछ 5692.50 है त। अब नेक्स्ट प्रश्नमा जाउँ, प्रतिकलको दर कति भन्ने टाइपमा है त, अनि जम्मा कल सङ्ख्या कति भन्ने पनि हेर्छौँ, अनि कति समय फोन गरेको रहेछ भन्ने पनि हेर्छौँ। 18 नम्बर क्वेसन लेख्दैछु, यसैलाई बनाउन सजिलो भयो। टेलिफोन महसुल दर अनुसार मासिक न्यूनतम 240 कलसम्मको जम्मा शुल्क रु कति त 300 लाग्छ। 240 कलभन्दा बढीमा, 240 कलभन्दा बढीमा प्रतिकल कतिका दरले, प्रतिकल कतिका दरले हिसाब हुँदा, प्रतिकल कतिका दरले हिसाब हुँदा कुनै महिनामा कुनै घर कति प्रतिकल कतिका दरले हिसाब हुँदा यो बुझिन्छ नि है, अक्षरै बिग्रेर आउँछ। कतिका दरले हिसाब हुँदा कुनै महिनामा कुनै घरले, कुनै महिनामा कुनै घरले, कुनै महिनामा कुनै घरले जम्मा 2700 कलको, जम्मा 2700 कलको, जम्मा 2700 कलको, यो पुरै मेटेरै गरौँ यहाँ, के अल्छी गरेर है, यो एउटामा टाँसेर गरौँ भने के के हुन्छ। कुनै महिनामा कुनै घरले जम्मा 2700 कलको 10% टिएससी र 20% भ्याट, 10% टिएससी र 20% भ्याट सहितको जम्मा महसुलहरू कति लगाइदिनु पाउँछ? यहाँ राखौँ, क्यालकुलेटर थिचौँ। अनि कति छ? 2700 कल, 2700 मध्ये 300 कल गइसक्यो। 300 कल घटेपछि हामीसँग 2400 कल बच्यो। 2400 कलमा कतिका दरले लगाइदिने भनेको छ। 2400 कलमा के अरे 2400मा कतिका दरले लगाउने? त्यो कति? 10% जोडेर फेरि कति प्रतिशत जोडेर 20% जोडेर यत्रो धेरै आयो, धन्नै भयो। 2700 कल पनि त छ नि त। सहितको जम्मा महसुल रु 13,068, 13,068 तिर्नुपर्छ भन्यो। टेलिफोन महसुल दर अनुसार मासिक न्यूनतम 240 कलसम्मको शुल्क रु 300 लाग्छ। 240 कलभन्दा बढीमा प्रति कल कतिका दरले, प्रति कल कतिका दरले, जम्मा कल राख्दा पनि त बनिहाल्छ नि। प्रति कल कतिका दरले हिसाब हुँदा कुनै महिनामा कुनै घरले जम्मा 2700 कलको 10% टिएससी र 20% भ्याट सहितको जम्मा महसुल यति तिर्नुपर्छ। कतिका दरले? प्रति कलको दर पत्ता लगाउनु पर्ने। कल 240 त राखेको के देख्नुभयो तपाईँले? अब यो प्रश्नलाई कसरी सल्भ गर्ने हेर्नुहोस् है, यो पनि सामान्य हो, अघि नै गरेकै आधार त हो। यहाँ टोटल पैसा दियो, टोटल पैसा दियो, कलको दर पत्ता लगाउने त हो। अब तरिका के हो? पहिला तरिकालाई बुझौँ, किन यस्तो हुन्छ, पहिला तरिका बुझौँ। कस्तो तरिका बुझौँ भने हेर्नुहोस् त, यो त जानिँदैन भनेर लेखिसक्नुभयो। यो तपाईँले ल पहिला क्वेसनले भनेको कुरालाई बुझ्नु। प्रति कल दर एक्स मान्यो भने, प्रति कल दर एक्स मान्यो भने अब 200 ए यहाँ 340, त्यही भएर यहाँ 240 यसरी आएछ। उल्टो चाहिँ के गरियो भने यहाँ 300 300 बनाउन, यहाँ अघि भन्नु ठिक छ, यो पनि 300 त्यो पनि 300 बनाऊ है। 300 कलसम्मको शुल्क रु 300, 300 कलभन्दा माथि प्रतिकल कतिका दरले हिसाब, फेरि डेसिमलमा आउने भयो त्यसो हुँदा होइन, त्यो डेसिमलमा आउने गरी नबनाउनु खोजेँ मैले है त। त्यो 300 300 बनाएरै गर्नु है। 300 कलसम्मको रु 300, 300 कलभन्दा बढीमा 300 कलसम्म चाहिँ एक कलको 1 रुपियाँको दर रहेछ। 300 कलभन्दा बढीमा प्रतिकल कतिका दरले हिसाब कुनै महिनामा कुनै घरले जम्मा 2700 कलको त्यति त्यति भन्यो। अब के गर्नु पर्यो भने यो टोटल 2700 कलबाट कति कलबाट टोटल 2700 कलबाट तपाईँले के गर्नुपर्छ ल भन्नुहोस् त? टोटल 2700 कलबाट 300 कललाई घटाउनु पर्यो। 2700बाट 300 कललाई घटाउँदा कति भयो? 2400 कल। थप कलको प्रतिकल, थपको प्रतिकल दर एक्स मानेपछि अब 2400 को जम्मा महसुल कति भयो त? 2400 इन्टु एक्स, यो थप कलको रकम प्लस 300 रुपियाँ प्लस 300 रुपियाँ। यति गरेपछि यसमा पहिला कति प्रतिशत लगाए? 10% लगाए, 110% भइगयो। कति भयो? 110% भइगयो। र फेरि कति लगाए? 20% लगाए, 120%। र यो टोटल तिरेको रकम, यो टोटल तिरेको रकम भनेको 13,068 रुपियाँ तिरेको। टोटल तिरेकै कति हो त? 13,068। प्रश्नको कुरा जम्मा यति। कसरी बुझ्यो भने थप कलको प्रतिकल दर एक्स मानेपछि टोटल 2700 कल मध्येमा 300 कलको हिसाब भइसक्यो। 2700 कलबाट 300 कललाई घटाए 2400 कल। अब 2400 कलको 24 एक्स इन्टु 2400, 2400 एक्स भयो। 2400 कलको सेवा शुल्क र भ्याट जोड्नुभन्दा पहिलेको रकम, अनि त्यो प्लस न्यूनतम 300 रुपियाँ, न्यूनतम 300 रुपियाँ पनि जोडियो। यो टोटल भनेको सेवा शुल्क र भ्याट जोड्नुभन्दा पहिलेको। अब यसमा 10% सेवा शुल्क जोड्यो, 110%, र त्यति भइसकेपछि फेरि के गर्दा भ्याट जोड्यो 20%, 120% गरिसकेपछिको टोटल पैसा यति। बुझ्यो कुरा? यति कुरा बुझेपछि अब यसैलाई हामीले स्टेप बनाएर सल्भ गर्दै गर्दै जाने, सल्भ नै गरौँ नि त। घटाउनु हुँदैन भाइ, हत्तेरी घटाएर कहाँ हुन्छ, घटाउन हुँदैन। किन घटाउनु भयो? घटाउनु हुँदैन। जोड्ने कुरा त जोडेरै ल्याउनु पऱ्यो के। अब योबाट के अरे यहाँ 13,068बाट 10% घटाउने 20% घटाउने भन्नुहुन्छ, कहाँ भयो त? जोडेर त्यति भएको हो कि त्यो जोडेर चाहिँ त्यति भएको, अनि यो जोडेर यति भएकोबाट 10% घटाउने 20% घटाउने भन्ने कहिल्यै पनि हुँदैन। यो कुरा ख्याल गर्नु होला। झुकिन्छ हामी थपेको भएपछि घटाइदिए भइहाल्छ नि भन्ने कुरा होइन, प्रतिशतमा त्यो कुरा हुँदैन। रकममा हो भने जोडेको हुँदा घटाइदिए भयो भन्ने कुरा हो। यहाँ भनेर लेख्यो सुरुमा, यहाँ न्यूनतम कल सङ्ख्या कति छ लेखिदिरहेको। न्यूनतम कल सङ्ख्या is equals to 300 call भएको न्यूनतममा। मार्करले त्यस्तो हो कि हात त्यस्तो हो, थाहा नै भएन, लेख्दै लेख्दैन राम्रो। अक्षर त बुझ्नुहुन्छ मैले लेखेको, एकदमै बिग्रेर आउँछ अक्षरहरू, किन यस्तो? मार्कर त्यस्तो भयो कि हात त्यस्तो हो। के गरे? न्यूनतम कल सङ्ख्या रु 300, न्यूनतम कल सङ्ख्या 300, अनि न्यूनतम महसुल कति हो त्यो पनि लेखिदिउँ। यो 300 न्यूनतम महसुल, न्यूनतम महसुल कति हो त तपाईँको रु 300, न्यूनतम महसुल पनि रु 300। अब के गर्ने त? अब के गर्ने? 300 भन्दा माथि जम्मा कल सङ्ख्या पनि लेखिदिरहेको। जम्मा कल सङ्ख्या 2700 कल भयो, जम्मा कल सङ्ख्या is equals to 2700। अब के भन्ने हो त? 300 भन्दा माथिको कल सङ्ख्या, 300 भन्दा माथिको कल सङ्ख्या पत्ता लगाइदिनु। 300 भन्दा माथिको कल सङ्ख्या is equals to 2700बाट कति घटाउनु पर्यो? 300 घटाउनु पर्यो, 2400 भयो, 2400 भयो। अब 2400 कलको प्रति कल महसुल भनौँ, 2400 कलको प्रति कल महसुल is equals to रु एक्स मानु, रु एक्स मानु भन्यो। के भन्यो त? 2400 कलको प्रति कल महसुल रु एक्स मानु, अनि 2400 कलको जम्मा महसुल भनेर निकाल्नु छ। 2400 कलको जम्मा महसुल, 2400 करको जम्मा महसुल भनेको रु एक्स इन्टु 2400, रु एक्स इन्टु 2400, यसले हामीलाई कति दियो त 2400 एक्स भएर बस्यो। यो 2400 एक्स है, 2400 एक्स, रु एक्स इन्टु 2400 गरियो, रु एक्स इन्टु 2400, यसले हामीलाई 2400 एक्स भनेर दियो। यति भइसकेपछि चाहिँ कुरा सकियो। अब यसमा कति प्रतिशत टिएससी जोड्नु पर्यो त? 10% टिएससी जोड्नु पर्यो। पहिला सुरु 10% टिएससी जोड्नु पर्यो। 10% टिएससी सहितको छुट्टा छुट्टै जोड्नु पर्यो। 10% टिएससी सहितको जम्मा महसुल, 10% टिएससी सहितको जम्मा महसुल is equals to के गर्छौँ त? यो पहिला त टिएससी प्लस त्यो बाहेकको महसुल भनेर निकाल्ने बाँकी छ त। पहिला त के हो त? टिएससी र भ्याट बाहेकको महसुल भनेर निकाल्नु, टोटल महसुल। टिएससी प्लस भ्याट बाहेकको, टिएससी र भ्याट बाहेकको जम्मा महसुल भनेर निकाल्नु छ पहिला सुरुमा। टिएससी र भ्याट बाहेकको जम्मा महसुल यो 300 रुपियाँ न्यूनतमको महसुल प्लस 2400 एक्स, यो थपको 2400 एक्स। अब चाहिँ यसमा टिएससी र भ्याट जोड्नु। 10% टिएससी सहितको जम्मा महसुल, 10% टिएससी सहितको जम्मा महसुल भनिदिनुहोस् यहाँ। जम्मा महसुल is equals to यसमा जोड्ने 300 प्लस 2400 एक्स, यसमा के हो त? यसमा यसको सिधै गरिदियो हुन्छ यसमा। त्यतिमा के हो त? यतिको के हो त? यतिको यो 100% महसुल 100 प्लस 10%। यो हामीले 100 प्लस 10% किन गर्न पाएको म भन्छु है, क्लियर गरिदिन्छु यो कुरा। 100 प्लस 10% किन गर्न पायो भने यो सिङ्गो 100% महसुलमा 10% महसुल जोडियो। तपाईँले सिधै 110% भन्न चाहिँ पाउनुहुन्न, तर यो 100% महसुलमा 10% जोडिएको भनेर चाहिँ भन्न पाउनुहुन्छ है। सिधै 110% भन्न चाहिँ पाउनुहुन्न, सिधै 110% भन्न चाहिँ पाउनुहुन्न। अब के गर्ने? यो 300 प्लस 2400 एक्स, यो को भनेको गुणन 100 प्लस 10ले 110%लाई हटाउन 100ले भाग गरियो। अब यसलाई बनाउँदै जाउँ। 300 प्लस 2400 एक्स इन्टु 100ले भाग गर्दा 1.1, 1.1ले भित्रका दुइटैलाई गुणन गरेर खोज्नुहोस्। 330 रुपियाँ प्लस 2640 वटा एक्स, यतिमै बस्यो होइन, यतिमा बस्यो, बुझिन्छ नि कुरा। अब यो 10% टिएससी जोडेको धेरै कन्फ्युजन भयो। के गर्नु त हामीले छुट्टो जोडेर देखाउँ, यसरी चाहिँ जोडेर गर्नु है त। कसरी गर्नु त यसलाई? 100मा किन जोडियो भन्ने कुरा आयो, क्वेसन मार्क गर्नुभयो। 100% सिङ्गो महसुल थियो। अब यसरी गर्दा पनि भयो, सजिलो बनाउन खोजेको छु मैले त्यो हो। तर के हो त 300 वास्तवमा जोडिएको त त्यही नै हो। 300 प्लस 2400 एक्स प्लस 300 प्लस 2400 एक्सको 10% सेवा शुल्क जोडेर देखायो, सेवा शुल्क छुट्टो जोड्यो। जति महसुल उठ्यो यो महसुलमा त्यसैको 10% जोडेर देखायो। अब कमन लिने बानी सजिलो है, कमन लिने बानी मैले तपाईँलाई पटक पटक भनेको हुन्छ। यो प्लसको यतापट्टि पनि सिङ्गो मान छ, यहाँ पनि सिङ्गो छ। 300 प्लस 2400 एक्स होल कमनमा लगेपछि यता बाँकी यो सिङ्गो कमनमा जाँदा 1 प्लस यो सिङ्गो कमनमा गयो, 10%लाई हटाउन 100ले भाग गरियो। अब यसलाई स्टेप बनाउँदै जाउँ। 300 प्लस 2400 एक्स इन्टु 100 एकानी 100 प्लस 10ले 110 भागा 100, आखिरमा आउने त त्यही हो, 1.1 भएको आखिरमा आउन त होइन।
अब यहाँ 300 प्लस 2400 एक्सलाई हामीले कतिले गुणन गर्नु छ त? 1.1, 100ले यसलाई भाग गर्दा थियो। अब यो गुणन गरेर खोल्नुहोस् भित्रपट्टि 1.1, 330 प्लस 1.1ले 2640 वटा एक्स भयो। अब यो पैसामा फेरि कति जोड्नु छ? 20 पैसा भ्याट जोड्नु छ। यो रकममा फेरि 20 पैसा भ्याट जोड्नु छ। अनि एउटै कुरा हो जसरी गरे पनि। अनि के भन्नुहुन्छ त? अब प्रश्न अनुसार 10% टिएससी प्लस 20% भ्याट सहितको जम्मा महसुल कति हो त? 10% टिएससी र 10% टिएससी र 20% भ्याट सहितको जम्मा महसुल is equals to रु कति दिएको? रु 13,000, 13,068, 13,068 होइन, 13,068। अब हामीले के जोड्न बाँकी छ यसमा? यसमा टिएससी जोड्यौँ, अब भ्याट जोड्न बाँकी छ। कुनमा जोड्ने हो त भ्याट? यसमा जोड्ने, यसमा यो रकममा और 330 प्लस 2640 एक्स प्लस फेरि यसैको 330 प्लस 2600 एक्स, 2640 एक्सको अलिकति यहाँनिर स्टेप गरेँ है मैले, भन्नुहोस् अलिकति खुम्ची है। अब 10% टिएससी जोडेर आएको रकममा भ्याट जोडेर देखाउनु पर्यो। 330 प्लस 2640 एक्स, यो सिङ्गो मान भएको हुनाले ब्राकेट हालौँ, प्लस यसैको 330 प्लस 2640 एक्स को कति प्रतिशत जोड्नु पर्ने? 20%। 20% जोडेपछि is equals to 13,068। अब कमन लिनुहोस्, केलाई कमन लिनुहोस् त? 330 प्लस 2640 एक्सलाई कमन लिनुहोस्। 330 प्लस 2640 एक्सलाई कमन लिएपछि तपाईँलाई हिसाब सजिलो बन्यो। सिङ्गो कमनमा जाँदा 1 बाँकी, अर्को ब्राकेटमा यतापट्टि 1 प्लस यो सिङ्गो कमनमा 20% हटाउन 100ले भाग गऱ्यौँ, is equals to 13,068 छँदैछ हामीसँग। अब यहाँबाट सल्भ गर्दा एक्सको मान आउँछ र चाहिएकै त्यही हो, बुझ्नुभयो नि? हो, अब सल्भ गरेको देखिनु पर्यो भन्ने हो। अब यो अलिकति स्टेप लम्ब्याउँ, 330 प्लस 2640 एक्स इन्टु 100 एकानी 100 प्लस 20 120 भागा 100, 13,068। अब त्यसलाई उता लगेर गरिदिनु भयो, 1.2ले गर्नुभन्दा 330 प्लस 2640वटा एक्स is equals to 13,068 into 100 भागा 120। यहाँबाट पत्ता लागिहाल्छ 330 प्लस 2640 एक्स बराबर कति भयो त यहाँ? 13,068 इन्टु 100 भागा 120, 10,890 लेख्नुभयो भाइले हो, 10,890 आउँदो रहेछ यो गर्दा 10,890। अब यो 330 पछाडि गएर घट्नु छ, 2640वटा एक्स is equals to 10,890 minus 330लाई पछाडि घटायो, 2640वटा एक्स is equals to कति भयो घट्दा त्यसमा त्यहाँ 330 घट्दा 10,560। अब 10,560 भागा त्यो गर्ने ठाउँ नै पुगेन हेर्नुहोस् त, जति साँग्रो बनाए पनि ठाउँ नै नपुग्ने। अब त बनिहाल्यो, त्यसपछिको पार्ट आफै भन्नुहोस्। एक्स is equals to पत्ता लाग्यो, कति लेन्दी छ होइन, बन्दै जाँदा 4 पत्ता लागेको छ एक्सको मान, र चाहिएकै त्यही हो। जम्मा कल सङ्ख्या कति भन्दा पनि सेम यही हो, बाटो एउटै हो, बाटो एउटै हो। यो प्रति कलको दर कति भने पनि एउटै हो, जम्मा कल सङ्ख्या कति भन्दा पनि एउटै। बिचबाट अलिक बुझिएन भन्नुहुन्छ, म भनिदिन्छु, भन्नुहोस् न यसमा के छ भन्ने कुरा बुझ्नु पर्यो। हामीले यति गरेपछि के गर्यौँ अरे, यो 2640लाई यहाँ पछाडि भागमा लग्यो, एक्सको मान 4 आउँछ र त्यही प्रतिकल थप कलको प्रतिकल दर रु 4 रहेछ भनेर पत्ता लाग्यो। अब यसमा हामीले के गर्यौँ भने न्यूनतम कल सङ्ख्या 300 दिएको लेख्यो, न्यूनतम महसुल 300 दिएको लेख्यो, जम्मा कल सङ्ख्या 2700, 300 भन्दा माथिको कल सङ्ख्या 2700बाट 300लाई घटायो 2400, 2400 कलको प्रति कल महसुल रु एक्स मान। अब त्यही एक्स नै पत्ता लगाउनु पर्ने, 2400 कलको जम्मा महसुल रु एक्स इन्टु 2400, 2400 एक्स भयो। अनि यति भएपछि अब टिएससी र भ्याट बाहेकको जम्मा महसुल 300 रुपियाँ प्लस कति 2400 एक्स रुपियाँ यति भयो। अब यसमा 10% टिएससी जोडेर देखायौँ, 10% टिएससी सहितको जम्मा महसुल त्यो प्लस त्यसैको 10%। अनि हामीले यहाँ कमन लियो, प्लसको यतापट्टि पनि यो भाग छ, त्यता नि छ, त्यसलाई कमन लिएपछि सिङ्गो कमन 1 प्लस यो कमनमा गयो 10 पैसा घटाउनु 100ले भाग, 10 भागा 100, 1.1 1.1 भित्रका दुईटाले गुणन गरेर कति हो? प्रश्न अनुसार 10% टिएससी प्लस 20% भ्याट सहितको जम्मा महसुल रु 13,068। अब के हो त? अब यो सेवा शुल्क जोडेर आएपछिकोमा फेरि भ्याट जोडेर देख्नु, सेवा शुल्क जोडेर आएको प्लस त्यसमा भ्याट जोड्यो, अनि यो सिङ्गो कमन लियो, त्यो कमन लिएपछि यो सिङ्गो कमन 1 प्लस यो कमनमा गयो 20 पैसा घटाउनु 100ले भाग 120 बाई 100 इन्टु 100 भाग 120, 10,890, 320 पछाडि गएर घट्यो। यो गर्दा अनि यता ल्याएर बनाइदिउ न, टुङ्गिएन भन्नुहुन्छ त्यहाँ, र टुङ्गिने त अब यहाँ बोर्डले केही ठाउँ दिएन, यत्रो ठुलो बोर्डमा पनि हिसाब नअट्ने। 10,560 भागा 2640, therefore x equals to रु 4। र लास्टमा लेख्नुहुन्छ therefore थप कलको प्रति कल, थप कलको प्रति कल दर, प्रति कल दर रु 4 हुन्छ भनेर लेख्यो। यतिमै टुङ्ग्यो है त, 4 रुपियाँ भनेर पत्ता लाग्यो। अब अर्कोमा जाउँ, तपाईँले कति कल फोन जम्मा कति कल भएको रहेछ भन्ने टाइपमा जाउँ, त्यो चाहिँ बनाउन सक्नुहुन्छ होला, म एउटा बाटो भन्छु, आफूले होमवर्क ट्राई गर्नुहोस् है त। टेलिफोन महसुल दर अनुसार मासिक न्यूनतम कति कल? मासिक न्यूनतम 250 कलसम्मको शुल्क रु 400 लाग्छ, रु 400 लाग्छ। 250 कलभन्दा माथि, 250 कलभन्दा बढीमा प्रति कल, यो होमवर्क दिन खोजेको है, प्रति कल कतिका दरले हिसाब हुँदा कुनै महिनामा कुनै घरले जम्मा कति कल लगाइदिने? जम्मा 1900 कल भन्ने हुन्छ। जम्मा 1900 कलको 5% टिएससी र 10% भ्याट सहितको जम्मा महसुल कति तिर्नुपर्छ त? जम्मा महसुल यहाँ राख्छु भन्नुहोस् है, क्रिएट गरेको पैसा। जम्मा महसुल टोटल कल 1900 भनेको छ, टोटल कल 1900 भनेको रहेछ प्रश्नले हामीलाई, हैन? 1900 कलबाट, 1900 कलबाट कति त? 1900 होइन, 1900 राख्दा तपाईँलाई गाह्रो भयो नि त। 1900को ठाउँमा अर्कै राख्नु, 1750 कल, 250, 1750 कल, 1750 कल चाहिँ राख्यो। 1750बाट 250लाई घटायौँ, इन्टु कतिका दरले राखौँ त? त्यतिका दरले राखियो, प्लस कति जोड्नु छ फेरि मैले 400 रुपियाँलाई पनि जोड्नु छ। अब 5% इन्टु 5% गर्नु छ, अनि फेरि कति त 10%, रु 4620 तिर्नुपर्छ, रु 4620 तिर्नुपर्छ। एन्सर पनि लेखिदिनु है भन्नुभएको छ। रु 2.40 निकाल्नु परेको छ है त, पत्ता लगाउनु पर्यो 2.40।
यसलाई स्क्रिनसट लिनुहोस् है, एकपटक स्क्रिनमा हेर्नु होला है के छ भने तपाईँहरूको एउटा यस्तो प्रश्नमा जुम गर्छु भनेर देखिन्छ। देखिरहनु भएको छ स्क्रिनमा? अलि ठुलो बनाएँ मैले स्क्रिनलाई। 14 नम्बर क्वेसन हेर्नुहोस् त, त्यहाँनिर भएको स्क्रिनमा टेलिफोनको मासिक 175 कलसम्म न्यूनतम 200 तिर्नुपर्छ। अर्को 2 मिनटसम्मको, यो पनि स्क्रिनसट लिनुहोस्, घरमा गर्दा हुन्छ। एक कलको दरले, एक कलको हिसाबले रु 2 का दरले महसुल चढ्छ। 10% सेवा शुल्क र 13% मूल्य अभिवृद्धि कर जोडी एक कार्यालयको एक टेलिफोन महसुल यति आएको छ भने थप कल कति कल फोन गरेको रहेछ? ट्राई गर्नुहुन्छ नि, यसलाई ट्राई गर्नुहोस्। ल आजलाई यति नै गरौँ त, भोलि हामी पढौँला, बरु अलि भोलि अलि टाइम पढौँला। आजलाई यति गरौँ। साँझको क्लास जस्ता तस्तै छँदैछ, ब्याज पढ्दैछौँ साँझमा, त्यसमा पनि जोइन हुनुहोला।